साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। कंग्रेस, एमाले र नेकपा बीच चुनावी सहकार्यको कसरत, ओली र प्रचण्डसँग तारन्तार छलफलमा देउबाका दूत। 1.5 लाख निर्वाचन प्रहरीको भर्ना खुल्दै, तयार भयो मापदण्ड। महिलातर्फ उपाधिका लागि न्यू डायमन्ड र नेपाल पुलिस भिड्ने। नेपाल प्रहरीद्वारा नेपाल लाइफ इन्स्योरेन्स सम्मानित। नर्वे 100% विद्युतीय कार बिक्री गर्ने लक्ष्य नजिक। साउदी अरेबियाको एआई र डिजिटल नवप्रवर्तनमा ऐतिहासिक कदम। एआई क्षेत्रको प्रभावले एसियाली बजार मजबुत। ताइवान आसपास चीनले गरेको सैन्य अभ्यासप्रति अमेरिकाको आपत्ति। सन् 2025मा श्रीलंकामा सडक दुर्घटनाबाट मृत्यु हुनेको संख्या उच्च। भारतीय विदेश मन्त्रीले कसलाई संकेत गरेर भने, छिमेकी खराब पनि हुन सक्छन्। भेनेजुएला अमेरिकासँगको वार्ताका लागि खुला छ, राष्ट्रपति मदुरो। अमेरिकामा दादुराको प्रकोप, 1992 पछि सबैभन्दा धेरै केस भेटियो। गाम्बियाको तटमा आप्रवासी बोकेको डंगा डुब्दा 7 जनाको मृत्यु, दर्जनौं बेपत्ता। उत्तर कोरियामा किमकी छोरी उत्तराधिकारीका संकेत। बेलायतको शरणार्थी प्रणालीमा नयाँ नियम लागू, स्थायी बसोबासका लागि 20 वर्ष कुर्नुपर्ने। अमेरिकासँग तनाव बढ्दै जाँदा भेनेजुएलामा पक्राउ पर्ने अमेरिकी बढे। इरानमा प्रदर्शनकारी र सुरक्षा बलबीच झडप, मर्नेको संख्या 7 पुग्यो। बजेट कटौतीका कारण लेबनानमा शान्ति सैनिक घटाइँदै। अफगानिस्तानमा बाढीमा परेर कम्तीमा 17 जनाको मृत्यु। इरानमा जारी विरोध प्रदर्शनमा 3 जनाको मृत्यु। अमेरिका आयात हुने फर्निचरमा बढाउने भनेको कर वृद्धि एक वर्षका लागि स्थगित। रुसी राष्ट्रपतिको निवासमा निशाना बनाएको युक्रेनी ड्रोन खसालिएको क्रेमलिनको दावी। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। अब बाँकी पूरा समाचार। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। चुनावको तयारीका क्रममा नयाँ राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच सहकार्यको प्रयास सुरु भएको छ। कंग्रेसले पहल गर्दै नेता रमेश लेखकलाई ओली, प्रचण्ड र माधव कुमार नेपालसँग संवादको जिम्मेवारी दिएको छ। वर्तमानमा राष्ट्रिय सभा निर्वाचनको तालमेलको विषयमा छलफल जारी छ। संविधान निर्माणकर्ता दलबीच सहकार्यले प्रतिनिधि सभा र राष्ट्रिय सभामा रणनीतिक रूपमा एकता बनाउन प्रयास भइरहेको छ। गृह मन्त्रालयले आगामी निर्वाचनका लागि निर्वाचन प्रहरी भर्नाको मापदण्ड तयार पारेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित बैठक बसेर भर्ना प्रक्रिया र खटनपटन तय गरिएको हो। स्वीकृत भएपछि दुवै प्रहरीले जिल्ला प्रहरी कार्यालय मार्फत भर्ना प्रक्रिया अघि बढाउनेछन्। नेपाल प्रहरीले 1,34,000 र सशस्त्र प्रहरीले 15,000 भर्ना पाउनेछन्। भर्ना हुने प्रहरीलाई तालिमपछि एक महिना निर्वाचनका लागि खटाइने व्यवस्था छ। काठमाडौँमा जारी एनभीए महिला भलिबल च्याम्पियनसिपको उपाधिका लागि पुलिस क्लब र tiptop new diamond youth sports club फाइनलमा पुगेका छन्। दोस्रो सेमिफाइनलमा पुलिस क्लबले त्रिभुवन आर्मीलाई 3-1 को सेटले हराउँदै फाइनल सुनिश्चित गरेको हो। पुलिसले सेटहरू 25-12, 29-31, 25-14 र 25-18 को स्कोरले जित्यो। पहिलो सेमिफाइनलमा न्यू डायमन्डले एपीएफ क्लबलाई 25-17, 25-20 र 25-7 को सहज जित निकाल्दै फाइनलमा स्थान बनाएको थियो।
नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडलाई जिल्ला प्रहरी परिसर काठमाडौँले सम्मानित गरेको छ। बसन्तपुरमा सम्पन्न हाम्रो प्रहरी कार्यक्रममा कम्पनीले दरबार मार्ग स्थित प्रहरी कार्यालयको पुनः सम्भार र पुनर्स्थापनामा गरेको योगदानको कदर स्वरूप प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले कदरपत्र प्रदान गरे। कम्पनीका प्रमुख प्रवीण रमन पराजुली र नायब प्रमुख अमित कुमार कयालले संयुक्त रूपमा कदरपत्र ग्रहण गरे। यस सहयोगले प्रहरी कार्यालयको सुविधा र कार्यक्षमता बढाउन मद्दत पुगेको छ। सन् 2025मा नर्वेले उत्सर्जन रहित कार बिक्रीमा ठूलो सफलता हासिल गरेको छ। यस वर्ष नर्वेमा दर्ता भएका सवारी साधनमध्ये विद्युतीय सवारी साधनले 95.9% हिस्सा ओगटेको तथ्याङ्कले देखाएको छ। डिसेम्बरमा बिक्रीको 97.6% हिस्सा विद्युतीय गाडीले ओगटेको थियो। कुल दर्ता 1,79,549 रहेको छ। टेस्लाले 19.1% बजार हिस्सा ओगटेको छ भने चिनिया कार निर्माताहरूको हिस्सा 13.7% पुगेको छ। मेक्सिको दक्षिणी क्षेत्रमा शुक्रबार बिहान 7:58 बजे 6.5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु गुरेरो राज्यको सान मार्कोसबाट 15 किलोमिटर दक्षिण पश्चिममा र 10 किलोमिटर गहिराईमा रहेको जनाइएको छ। राजधानी मेक्सिको सिटीमा समेत कम्पन महसुस भएको थियो। कम्पन अघि लाउडस्पिकर मार्फत भूकम्प चेतावनी दिइएको थियो। सोनोरा, बाजा क्यालिफोर्निया र ओक्साका राज्यमा पनि भूकम्पको असर देखिएको थियो। साउदी अरेबियाले रियादमा हेक्सागन डाटा केन्द्रको शिलान्यास गरेको छ। अधिकारीहरूले जानकारी दिएका अनुसार यो डाटा केन्द्र विश्वकै ठूलो सरकारी स्वामित्वको केन्द्र बन्नेछ। यसको क्षमता 480 मेगावाट रहनेछ र 2.8 लाख वर्गमिटर क्षेत्रमा फैलिनेछ। साउदी डाटा तथा कृत्रिम बुद्धिमत्ता प्राधिकरणले सञ्चालन गर्ने यस केन्द्रले डिजिटल सरकार प्लेटफर्म र सेवाहरूमा उच्च उपलब्धता सुनिश्चित गर्ने उद्देश्य राखेको छ। एसियाली सेयर बजारहरूले सन् 2026 को सुरुवात सकारात्मक रूपमा गरेका छन्, तर टोकियो र साङ्घाई बजार बिदाका कारण बन्द रहँदा कारोबारको मात्रा कम देखिएको छ। लगानीकर्ताहरू अमेरिकी वाल स्ट्रिटबाट नयाँ संकेतको प्रतीक्षामा छन्। हङकङको सेयर बजार शुक्रबार 2.2 प्रतिशतले बढ्यो। चिप डिजाइन कम्पनी बिरेन टेक्नोलोजिजको आइपिओ पछि 80 प्रतिशतले वृद्धि भयो। ताइपेई, सिडनी, जकार्ता, मनिला र सिङ्गापुरका बजारहरू पनि उकालोमा देखिएका छन्। सन् 2025मा श्रीलङ्कामा कुल 2562 जनाको सडक दुर्घटनामा मृत्यु भएको छ। यो सन् 2024को तुलनामा बढी हो, जुन वर्षमा 2287 जनाको मृत्यु भएको थियो। प्रहरी प्रवक्ता एफयु वुटलरका अनुसार दुर्घटनामा 2710 जनाले ज्यान गुमाएका थिए। दुर्घटना बढ्दा सरकारी अधिकारी र प्रहरी निकायले यसको तथ्याङ्क सार्वजनिक गर्दै समाधानका उपाय अघि बढाउने तयारीमा छन्।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।